नमस्कार, म हुँ सुरन्जन लिम्बु र यो हो ओबीम्याग। कोभिड-19बाट संक्रमित हुनेको संख्या नेपालमा यो रिपोर्ट तयार पार्दासम्म 9 जना पुगेको छ। एकजना संक्रमण मुक्त भई अस्पतालबाट घर फर्किसकेका छन् भने अन्य 8 जनाको उपचार भइरहेको छ। तर विज्ञहरूले यो आशंका जताएका छन् कि नेपालमा हुनुपर्ने संख्यामा परीक्षण गरिएको छैन र परीक्षणको दायरा समेत सीमित भइदिँदा संक्रमितको संख्या कम देखिँदै आएको छ। हालसम्म 2366 जनाको मात्र कोभिड-19 संक्रमण परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। केही व्यक्तिहरूले स्वाब सङ्कलन, ढुवानी र परीक्षणको गुणस्तरमा समेत शङ्का गरिरहेको अवस्थामा नेपाल सरकारले विश्व स्वास्थ्य संगठन WHO ले मान्यता नदिएको परीक्षण किटको प्रयोग गरी कोरोना भाइरसको परीक्षण गर्ने निर्णय गरेको छ। ओम्नी समूहसँग सम्झौता गरेर सरकारले चीनबाट ल्याएको 75,000 र्यापिड डायग्नोस्टिक टेस्ट किटको प्रयोग गर्ने गरी नेपाल सरकारले निर्णय गरेको हो। हाल सरकारले थप सामग्री ल्याउनको लागि ओम्नी समूहसँग सम्झौता रद्द गरिसकेको छ। संसारभर स्वास्थ्य सेवाको सर्वोच्च निकाय विश्व स्वास्थ्य संगठनले नै उक्त किटको नतिजामा आशंका जताई मान्यता नदिएको अवस्थामा नेपाल सरकारले उक्त किट किन प्रयोग गर्न खोज्दैछ भनी आजको भिडियोमा कुराकानी गर्नेछौँ। सुरुमा पिसिआर र आरडिटी प्रविधि के हो भनी कुरा गरौँ। चिकित्सकहरूको अनुसार पोलिमरेज चेन रियाक्सन अर्थात् पिसिआर प्रविधिबाट परीक्षण गर्दा मानिसको शरीरमा कोभिड-19 भाइरस भए नभएको परीक्षण गरी हेरिन्छ। यसका लागि व्यक्तिको नाक वा घाँटीको स्वाब परीक्षण गरिन्छ। यसबाट नतिजा आउन करिब 1.5 घण्टाको समय लाग्दछ। शरीरमा भाइरसको उपस्थिति नै हेरिने हुँदा यो प्रविधिलाई विश्वासिलो मानिन्छ। तर र्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् आरडिटी प्रविधिमा कोरोना भाइरसले संक्रमण गरेको शरीरले उत्पादन गर्ने एन्टिबडी शरीरमा छ कि छैन भन्ने हेरिन्छ। यसका लागि परीक्षण गर्नुपर्ने व्यक्तिको रगत परीक्षण गरिन्छ र यस प्रविधिबाट केही मिनटमै परीक्षणको नतिजा पनि प्राप्त हुन्छ। शरीरले एन्टिबडी उत्पादन गरेको अवस्थामा वा संक्रमण भएको अलि बढी समयपछि मात्र यो प्रविधिको उपयोगिता हुन सक्ने भएकाले पिसिआर भन्दा अलिक कम विश्वसनीय हुन्छ। नेपालमा चैत 22 गते बसेको मन्त्री परिषद बैठकले र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट कोभिड-19 को परीक्षण गर्ने निर्णय गर्यो। यसअघि स्वास्थ्य मन्त्रालय स्रोतले निकै ठूलो संख्यामा परीक्षण गर्नुपर्ने अवस्था आए मात्र र्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गर्ने बताएको थियो। कैलालीमा स्थानीय महिलामा विदेशबाट आएका आफन्तबाट भाइरस प्रसार भएको प्रमाणित भएपछि नेपाल दोस्रो चरणमा प्रवेश गरेसँगै परीक्षणको दायरा बढाउने र सोको लागि र्यापिड डायग्नोस्टिक टेस्ट किटको प्रयोग गर्ने निर्णय भएको हो। सरकारले आरडिटी प्रविधिबाट सबैको परीक्षण गर्ने छैन। प्रधानमन्त्री कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेखेको छ, जसमा कसको आरडिटी प्रविधिबाट परीक्षण गर्ने भन्ने उल्लेख छ। जसअनुसार पहिलो नम्बरमा कैलाली र कञ्चनपुरका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू, दोस्रो नम्बरमा बागलुङका कोरोना संक्रमित व्यक्तिहरूको वासस्थान र वरपर र तिनीहरूको सम्पर्कमा रहेकाहरू र तेस्रो नम्बरमा 2076 चैत महिनामा नेपाल प्रवेश गरेका र तिनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको मात्र यस प्रविधिबाट हाल परीक्षण गरिनेछ। तर विश्वव्यापी मान्यता नै नभएको किटको प्रयोग नेपालमा कति विश्वासिलो मान्यता भन्ने प्रश्नमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले भने, यसको क्षमता पुष्टि गर्नको निम्ति पनि पठाइएको हो। पहिले यसबाट आएका पोजिटिभ नतिजाहरूलाई विश्वासिलो पिसिआर पद्धतिबाट म्याच गराई यसको विश्वसनीयता परीक्षण हुनेछ। यहाँ स्वाभाविक प्रश्न आउन सक्छ, पोजिटिभ आएका नतिजाहरू मात्र किन पिसिआर पद्धतिबाट परीक्षण गरिने नेगेटिभ आएका नमुनाहरूको म्याच किन नगराउने? स्वास्थ्य मन्त्रालयको विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीका अनुसार र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट कोरोना परीक्षण गर्दा नेगेटिभ आयो भने त्यो रिजल्टलाई 99.99% सही मान्न सकिन्छ, तर पोजिटिभ आयो भने चाहिँ पिसिआर विधिबाट पुनः परीक्षण गराउनु पर्दछ। र्यापिड टेस्टमा पोजिटिभ आएका व्यक्तिको पिसिआर विधिबाट परीक्षण गर्दा नेगेटिभ आउने सम्भावना 10% हुन्छ। कार्कीले भने, महाशाखाले प्रारम्भिक चरणमा परीक्षण स्वरूप 300 जनाको मात्र टेस्ट गर्ने योजना बनाएको छ। त्यस क्रममा भाइरल ट्रान्सपोर्ट मिडियामा पनि नमुना सङ्कलन गरिनेछ र प्रदेशमा रहेको ल्याबमा पिसिआर विधिबाट पनि पुनः परीक्षण गर्ने बताएको छ। र्यापिड टेस्ट किट र पिसिआरको विधिबाट गरिने टेस्ट मेल खाएमा टेस्टले तीव्रता पाउने र आगामी सातादेखि 10 दिनमा सुदूरपश्चिमको करिब 20,000 मानिसको परीक्षण हुने महाशाखा बताउँछ। महाशाखाका निर्देशक डाक्टर पाण्डेले भन्नुहुन्छ, यो किटले गर्ने परीक्षण र पिसिआर प्रविधिबाट गरिँदै आएको परीक्षणको नतिजा मिल्यो भने यसले नेपाललाई मात्रै नभएर अरू देशलाई पनि द्रुत परीक्षण उपयोगी हुँदो रहेछ भन्ने कुराको सन्देश जान्छ। र्यापिड डायग्नोस्टिक टेस्ट किट कतिको विश्वासिलो साबित हुन्छ त्यो त परीक्षणपछि नै थाहा होला, तर संक्रमणको दोस्रो चरणमा पुगेको एक साता बित्न लाग्दा पनि परीक्षणको दायरा र संख्यामा तीव्रता नआउनुले नेपाल कोरोना भाइरससँगको लडाईँमा पूर्ण रूपमा तयार नरहेको स्पष्ट पारेको छ। नेपालमा उपलब्ध विश्वासिलो पिसिआर प्रविधिबाटै पनि क्षमता अनुरूप परीक्षण हुन सकेको छैन। चैत 20 गते 1356 जनाको परीक्षण गरेको नेपालले चैत 28 गतेसम्म 3525 जनाको परीक्षण गरेको छ।
यी 8 दिनभित्र नेपालमा 2176 जनाको मात्र परीक्षण भए। 3 करोड हाराहारी जनसङ्ख्या भएको मुलुकमा दैनिक औसत 272 जनाको मात्र परीक्षण गर्नु निकै थोरै मानिन्छ। यस समय संक्रमणसँग लड्ने सर्वव्यापी उपाय भनेकै परीक्षण, परीक्षण अनि परीक्षण हो, जसमा हामी निकै पछि धकेलिसकेका छौँ। सरकारले यसलाई पनि तीव्रता दियोस्, हाम्रो यही कामना छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो सुझाव कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि यो सामग्री फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेज लाइक गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने ओबी म्यागजिनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै जानकारीमूलक सामग्री लिएर फेरि आउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।